कोदालले पनि कहाँ राख्छ, न कोदालले भेट्छ न चाँडै भेट्छ। ए पिकले कहिले होला खन्न, राखेको ठाउँमा कहिले भेट्दैन क्या, सारेको सारे गर्छ। के गर्नु अब, यसले पनि खन्नु त पऱ्यो नि।
खनेको त ढङ्ग हेर, केले खनेको हो त्यो? बरु कुट्टो ल्याएर खने भए हुन्थ्यो त।
केले खन्नु नि, कोदालले पनि भेट्दैन, चाँडै पनि नभेटेपछि के गर्ने?
बारी खन्ने कुरा त्यही हो। आँखा हुन पर्यो नि भेट्नलाई त। आँखा नभएपछि कहाँबाट भेटिन्छ?
मैले सधैँ राखेको ठाउँमा छैन त,
चाबी लाएर राखेको जस्तो एउटा चाँदे पनि नभेटेर आफू चाहिँ यहाँ भ्याइ नभ्याइ गरेर ए छोरो रुवाउँदै यहाँ भोकले मर्न लाग्यो होला, बारी खन्न गइछ भनेर खाजा लिएर आएँ। काम गरेको ढङ्गै यस्तो छ।
सामान हुनु परेन खन्ने।
यो भन्दा गतिलो त बरु खेतालाले नि काम गर्थ्यो हो गर्नलाई। के हो यो? घरको मान्छे भएर एउटा ढङ्गले त कहिले काम गर्न नजान्ने बुद्धि चाहिँ कहिले आउने हो क्या? मर्ने बेला भइसक्यो त।
चाँडै खोजेरले कहाँ हालेछ, कहाँ राखेछ,
यहाँ खल्तीभित्र राखेको छु नि हालेर चाँदे, अब
धेर नकराए। खन्न पनि भएन, नखन्न पनि भएन।
चाबी लाएर राखेको जस्तो कहिले आउँछ बुद्धि? अब त घाटमा जाने बेला भइसक्यो त। अनि
म चाहिँ नि टोँसे जाने बेला भयो, धेर नकराए,
त्यही त, अब तेरो ठाउँमा चाहिँ म जान्छु होला त। अब तँलाई लिन आएको कालले मलाई लगेर जान्छ होला होइन?
जानु परेन। लैजा खाजा, म खान्न।
न घरको काम न बाहिरको काम के चाहिँ गरेको होला के यस्तो? घरको काम धिकधरमले गर्दै पनि मैले बाहिरको काम गर्थेँ, अब घरको पनि छैन बाहिरको नि छैन। बाहिर आएर गरेको काम हेर यहाँ लाजमर्दो मान्छेले देखे भने के भन्छन्, यो गैँतीले चाहिँ बारी खन्ने कुरा हो।
जेलले खने पनि खनिराखेको छु त, धेर कुरा नगर है,
कुटोले त्यही त, कुटोले ल्याएर खन क्या। ढङ्ग बुद्धि
बेसी बेसी कुरा गर्छ।
गाउँ गर्नलाई त काम राम्रो ढङ्गले गर्न पर्यो नि त।
खन्न पनि हुन्न, नखन्न पनि हुन्न।
बेसीले त बेसी बेसी कुरा त गर्न पर्यो। ढङ्ग यस्तै भएपछि हिजो मैले एकैछिनमा यत्रो खनेर गएको थिएँ चाँदेले बङ बङ्गी, आज हेर यहाँ काम गरेको ढङ्ग यस्तो।
न एक्लै
यो ताइ नतुईको यो कुटोले खने भन्दा त्यो बरु माउपथीले पनि त्यो चल्लाहरूलाई खोस्रेर खुवाउने बेलामा अलिक गहिर्याएर खन्छ, बरु खोस्रिन्छ।
ल एक्लै खन, एक्लै घिच, म खन्दिनँ पनि के गर्दिनँ। ल एक्लै गर,
ए घरमा पनि मुन्टिन्नस्, घिच्न पर्दैन। घमण्डी काहीँ नभएको काम गर्ला भन्दा फुत्त निक्लेर कहाँ मरेको रहेछ। घिच्न त आउन पर्ला त घरमै, कि घिच्नलाई अरूले दिन्छन् र गाउँतिर? काम गरेको ढङ्ग के हो त? अब छोरो रुवाउँदै यहाँ यस्तो माटोमा राखौँ भने नि माटै माटो हुन्छ, आफू खनौँ भने न बच्चा हेरिदिन्छ, बच्चा हेरै भन भनेदेखि लडाएर उहाँ हेर्दै नहेरेर वास्ता नगरेर बस्छ। हिजो यति बल्ल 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 खने ढारमा बोकी बोकी, यसलाई त के गर्नु र? यस्ता पोइ परेपछि छोरी मान्छेको जिन्दगी त के हुने हो र? झन् घिचोस् भनेर रुवाई रुवाइकन छोरो रुवाई रुवाई खाजा बनाएर ल्याइदिएँ, मरो अब कहाँ मरेको हो? दिक्क लाग्छ लाग्न पनि।
ओहो, ती हाम्रा दाइ भाउजू बारीमा काम गर्न आए भन्ने कुरा यी हल्लैले थाहा पाइसकियो। गराइभन्दा कराई ठुलो भन्ने चाहिँ यही हाम्रो दाइ भाउजू जस्तालाई होला के। छुट्टियो भनेर छुट्टिन नि नसक्ने, सँगै बसेर मिल्न नि नसक्ने। अब यही बाजा बाज दुनियाँ तमसा, दिक्क लाग्दो। गाउँ समाजले नि के भन्ने हुन्। यहाँ यत्ना बारीमा के मर्न आएको, मैले गर्छु बारी दिया हो भन्दा नि दिन्नन्। मेरो दैलो अगाडिको बारी मलाई गरी खान दिया भए नि हुन्थ्यो, दिन्नन्। अब उनीहरू गरी खानालाई पनि त्यही हाना हान काटाकाट गर्ने जस्तो गर्छन्। बेजेत दुनियाँ गामले थाहा पाउने भयो मेरो दाइ भाउजू चाहिँ यहाँ बारीमा काम गर्न आएछन् भनेर। दिक्क लाग्छ म त
काम गरेर पनि हुन्न, नगरेर पनि हुन्न, जहिले पनि किच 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 गर्छ।
दाइ।
भन बहिनी।
ओहो, डाँडो खोलो हल्लाउन पर्छ होइन काममा आउँदा जहिले पनि।
त्यही त, काम गरेर पनि कराउँछ, अब नगरेर पनि कराउँछ।
तपाईँहरूको पारा के हो के यस्तो? यो लडाइँ झगडा सधैँ यस्तै गरेर जिन्दगी चाहिँ के गरेर हाल्ने हो र?
मेरो बुढी त्यस्तो थिएन के, पहिला राम्रै थियो के, खै हिजो आज के भयो के भयो
पहिला त राम्रै थियो भन्नुहुन्छ, फेरि नचाहिने कुरा गर्ने। आएर भित्रिए देखुन्टाको तपाईँहरूको यस्तै हो लडाकाटी। कुनै दिन राम्रो मुखले बोलेको देखिन्न। मेरोसम्म इज्जत फालिदिनु भयो क्या तपाईँहरूले। यो दैला अगाडिको बारी त मलाई गरी खान दिनु, तपाईँहरू झगडा गर्ने हो कि काटाकाट गर्ने हो कि मारामार गर्ने हो कि उतै पारी आफ्नै घरमा गर्नु क्या दाइ। यहाँ मलाई ए सुन्ताका दाइ भाउजू आछन् ती काम गर्न भन्ने थाहा भइसक्यो क्या दुनियाँलाई।
होइन के। सधैँ झगडा हुन्न के, यही बारी खन्दाखेरि मात्र झगडा हुन्छ, यहीँ आएर नि झगडा हुन्छ, घरमा झगडा हुने होइन। अरू
त्यही त, त्यसो भएदेखि यही बारी खन्दा झगडा हुने हो भनेदेखि त उ गर नि त, यो बारी मलाई गरी खान देऊ भइगयो, उता झगडा नहुने रहेछ उतै बस।
मैले बारी किन बहिनीलाई दिनु हो बेकारमा?
अब गरी खान नि, अब बुढाबुढीको झगडा भएर डिभोर्सै गराउने भयो यही बारीले, धेरै पनि छैन, दुई हातको छ।
दुई तिन हात भए पनि एकै हात भए पनि त्यो अब जग्गा आफ्नै हो, मेरो जग्गा अरूलाई किन दिनु? त्यो खन्ने चाँडे कहाँ राखे राखेकै भाउजूले, त्यो चाँडेको खोज्दा चाँडे भेटिनँ, त्यही बाटो खन्ने पिक लिएर खनेको त्यो छोरा पनि लिएर आएछ, खाजा पनि लिएर आएछ। अनि यति बारीमा त खनेको, केले खनेको, यसले खन्नबाट कुत्तेले खन्न राम्रो भनेर गाली गर्यो।
ठिकै त भने रहेछ नि, चाँदी ल्याएर खन्नु पर्दैन त।
चाँडे खोजेर भेटेन कि कहाँ राखेँ कहाँ राखेँ कि, मैले राखेको ठाउँमा चाँडै छैन।
के हो के हो तपाईँहरूको कुरा नि, म त अचम्मै पर्छु, झिझो लाग्दो।
अन्त झगडा हुन्न, यही बारी खन्न जहिले पनि यही बारी खन्न झगडा हुन्न।
त्यही भएर यही बारीले झगडा पारेको भने यो बारी चाहिँ मलाई दिनु भनेको क्या दाजु। खै यहाँ किर्ना जस्तो लाग्यो,
दिन्न बहिनी, म त दिन्न।
किर्ना हो कि कोठी हो?
यही बारीमा तिमीलाई दिएर चाहिँ म चाहिँ सागसब्जी लाएर खानु परेन।
सागसब्जी त वहीँ पारी आफ्नै घरमुनि लाउने नि त, घरमुनि त्यत्रो त के अरे काफ्लेको त घर त त्यत्रो यत्रो यत्रो झाडी पाखा त फाल्ने, त्यहीँ लाउने, भाँडा धोएको पानी नि बगेर सत्तै उँधो जान्छ।
त्यही जग्गा पनि चाहिन्छ, यही पनि चाहिन्छ नि त।
लोभी फेरि एक नम्बरको लोभी, कोहीलाई केही दिने भनेपछि चुइया, अनि बाना फेरि यही बारीले झगडा गरायो, यस्तो गरायो। यहाँ मेरो बेइज्जत चाहिँ नगर तिमीहरूले, लाजको मर्नु।
ल ल म अब झगडा गर्दैन हामी। कहिलेकाहीँ अब मेरो रिस कडा हुन्छ, अब भाउजूलाई कराएँ अलिकति, त्यही हो।
त्यही भन्दै मेरै घर छेउमा आउँदै झगडा गर्दै भाउजूले उस्तै परे नन्दले उचालेर यस्तो गरी के हो भन्ने सोचिन होला,
त्यसो सोध्दैन मेरो बुढीले, भाउजूको मन त्यस्तो छैन कि बहिनी, गएको ल।
सोच्दैन तिम्रो बुढीले। जाऊ जाऊ, के मर्न आएको हो त यहाँ, अमन पर्नु के बुझ्न आउँछ त कुन्नी। अरूका त भाउजूले नराम्रो गर्दा दाजुले मिलाउँछन्, मेरो त दाजुले त भाँडो ल्याइदिन्छ भाउजूसँग, यस्तो भनी उस्तो भनी भनेर नचाहिने कुरा गरिदिन्छ। अब आफ्नो पहिले भनेको कुरा भाउजूलाई नि हो भने जस्तो लाग्दो हो, फेरि बर्बाद छ। दाइ नै उस्तै धुर्मुस, केही न कामको बिथलो छ, अनि कहाँबाट हुन्छ।
अब खन्छु नि आफै, खान्छु नि आफै, के गर्नु? यस्ता राक्षसहरूको आश गरेर भर परेर बसो भनेदेखि हुने होइन केही पनि। यसले गर्देला र खाम्ला म भनेर बसो भनेदेखि त भोक भोकै मरिन्छ। बरु सकि नसकी भई नभई आफैले गर भनेदेखि आनन्दै हुन्छ। के गर्नु? उही पोइ छ भन्नु मात्रै हो, खानाको पाथी र सुत्नका साथी भनेर भन्थे पहिले पहिले हजुरआमैहरूले। किन भन्दा रहेछन् भनेको यस्तैलाई भन्ने रहेछन्, खाना मात्रै सघाउने, काम एउटा ढङ्गले गरिदिने होइन, गर्न पर्छ भनेर भेटिन भन्दैसी सिद्धिहाल्यो। आफैले सकि नसकी यसरी बच्चा बोकी बोकी गर्न परे छ भनेर के गर्नु? यस्तो यो छ भनेर दिनकै झगडा गरेर बस्नुभन्दा त बरु नभएकै आनन्द हुन्थ्यो। खै पोइ मरेकाले नि गरेर खाएका छन्। योलाई फेरि रमाइलो भएको छ, हाँस्छ। यो मान्छेलाई कति गाह्रो भएको छ बोकी बोकी काम गर्नु, उसलाई चाहिँ रमाइलो गर्देला भनौँ, आश गरौँ। अरूका पहिले त गरिदिन्छ नि त। ए त सक्दिनस् म गर्छु भनेर उहाँ बुढीलाई घरबाट बाहिर निकाल्दैनन्, आफैले मरिमरि गर्छन्। हाम्रो चाहिँ यत्रो बच्चा देखि देखि पनि अह आफै गर्छ भन्ने अनेक अनेक बहाना गर्ने। दिक्क लाग्छ लाग्न पनि, यो खप्परले पनि अप्ठ्यारो भयो, झिझो भयो। ए पैको इज्जत राख्दिनलाई बजारिया किनेर लाएर हुन्छ कि अनेक गरौँ, केही न केही आफूले मात्रै अर्काको मनको कुरा बुझ्देर के गर्ने, आफ्नो कुरा नबुझ्देपछि। अलि यता आऊ है छोरो, के भयो फेरि तँलाई चाहिँ टुलटुली हेर्छस् त, आमाको अनुहार देखेको छैनस् क्या हो? के गर्नु, चुप लागि बस है छोरा, चुप लागि बस। यति सकाएर जाउँ भनेको हिजो त्यति बल्ल बल्ल खने, यति खनिराख्न पाएदेखि यसो सागसब्जी यता त्यता रोप्न हुन्छ भनेर थालेको, घाम चर्किसक्यो एकातिर।
दिदी के गर्दैछ बाबुले बोकेर? ए दिदी के गर्दैछस्
के गर्ने नि यो बारी खन्न लागेको नानी, कता हिँड्नु
बाबुलाई बोकेर?
अब के गर्ने त नबोकेर आफ्नो बाबु।
त्यो यत्रो एक्लै खनेको हो?
त्यो त हिजो खनेको हो, आज खनेको हो यति त।
ए
अनि कता हिँडिस् त अनि, के बोकेर हिँडेको हो त्यो?
म त उता सम्झनाकोमा जानु लागेको, यही घिउ पुऱ्याइदिन, आमाले जा पुऱ्याइदे भन्नु र जानु लागेको।
ए ए
अनि भिनाजुलाई खन्न पठाउँथेस्, यस्तो बाँझो छ, कति धौ हुन्छ बच्चासँग।
अब धौ त हुन्छ नि हुन त, अब घर परिवार बुझ्ने नभइदेसी के गर्ने र। अब ऊ पठाएको त हो नि खन्नलाई, झन् आफूले खाजा बनाई बनाई लिएर आए, उहाँ ऊ गैँती पो लिएर आएको, बारी खन्न गैँती बोकेर आएको भने बुद्धि दिमाग के भएको हो?
अँ
म त वाक्क दिक्क परेर यति त रिस उठेको होइन। खाजा लिएर आएको त यति एक बित्ता खनेर पो गैँतीले खनिरहेको रहेछ। म त रिस उठेर आँखा देखेन गाली गरिदिएको थिएँ।
ए ठुलोले खने पो छिटो हुन्छ, बिचरा कति धौ भयो होला यत्रो बच्चा।
अब धौ त हुन्छ नि, के गर्ने अब छोरी मान्छे भएपछि यस्तै हुने रहेछ।
भिनाजु फेरि कहाँ जानुभएको छ र?
निक्लेर मुन्ट्या थियो, कहाँ मुन्ट्या हो नि खै, मैले गाली गर्दै थिएँ यो खन्ती गैँतीले खनेर पर्ने नि, लडाइदिन्छ क्या, राम्रोसँग हेर्दै त हुन्थ्यो नि त।
बच्चालाई थमाइदिन पर्ने नि,
छोडिदिएर ल हेर्न भनेर छोडिदियो भनेदेखि त लडाइदिएर वास्ता मतलबै नगर्ने, जेसुकै होस् भन्ने लडाइदिन्छ घरिघरि।
अहिले झन् हिँड्ने भएछ क्या।
त्यही त हिँड्ने भए लडाइदिन्छन्। अब के गर्नु भाइ, आफ्नो अब उसको पनि हो नि छोरा बच्चा त हुन त अब भए पनि के गर्नु, आमाको मन। अब अलिकति लडेपछि अलिकति घाउचोट लाग्यो भने भतभती पोल्छ।
त्यही त, बस्दैन नि,
यस्तो माटोमा कहाँ बस्छ त नि, सबै माटै माटो हुन्छ, त्यस्तो धुलै धुलो छ।
त्यहाँ बसाल्दै हुन्छ, ज्ञानी होला नि त।
अब फेरि हिँड्छ रगरग, अब यहाँ खन्नु कि त्यहाँ चुप लाएर बस भन्न जानु कि, त्यही भएर म त बोकी बोकी खनेको नि, के गर्नु, पोइ गतिलो नपरेपछि यस्तै हुने रहेछ।
त्यही त,
खानाको साथी मात्रै छन्, काम गर्ने त आफू एक्लै हो। ल ल जाउ, घामले पोल्छ अहिले फेरि।
अहिले त शीतल छ, बरु छिटो छिटो खनेर।
अँ त्यही भनेर खनेर घर जानु पर्यो भनेर।
बाबु बाबु
हजुर भन्देऊ,
ल बाई,
हजुर भन, बाई गरिदेऊ रे ऊ सानो मम्मीलाई बाई गरिदेऊ।
ल ल म गएँ।
ल ल नानी,
भेनालाई खन्न पठायो नि त हुन्छ नि, यस्तो दिदीले दुःख गर्ने।
अब खन्दैनन् क्या पठाएको हो, फेरि मम्मीहरूलाई घरतिर नसुनाइदे यसरी दिदी त उहाँ ए
मेरो फेरि यो पुऱ्याउन छ, नत्र मै भए नि खनिदिन्थेँ, अझ बाबु हेरिदिन्थेँ।
त्यही त पर्दैन खन्न त म आफै खनिहाल्छु, मम्मीहरूलाई फेरि यसरी ऊ बाबु बोकी बोकी खनिरहेको थिएँ दिदीले नभन्दे क्या, फेरि बाबुआमाको मन हो पोल्छ, ए यस्तो दुःख पाई मेरी छोरीले भनेर अब बुढेसकालमा किन पीडा दिने हो र।
ल ल भन्दैन। त्यही त, त्यही त, दुःख अलि टेन्सन गर्नुहुन्छ कि छोरीले दुःख पायो भनेर।
अब त्यही त। ल ल नानी जा, अहिले फेरि घामले पोल्छ।
अलिअलि ल ल राम्रोसँग खन्नु।
अब खन्न त राम्रैसँग खन्ने त हो नि, यसलाई फेरि के हुन्छ घरिघरि, एकछिनमा चुप लाग्ने एकछिनमा रुने, के भयो? नरौ नरौ नरौ, अब यति खनिसकेर घर गइहाल्ने हो। बेसारका बोट पनि रहेछन् एउटा दुइटा। के भयो, किन रोको हो? होइन त के भयो, तिर्खा लाग्यो कि तिमीलाई? नुनु आयो? नुनु आएको हो? ल नुनु गर न त, तिमीलाई अब घर लगिराख्यो भने झन् ढिलो हुन्छ, के चाहिँ गर्ने होला त। ल भाइ म त नरौ नरौ।
उफ, आइयामा, कति हिँड्नु यस्तो घाममा भनेर छोरीलाई पठाइदिएको, आऊ कि आऊ भनेछ, फोन पनि फेरि भन्ने साथै उठाउँदैन। हेलो, अँ मैले छोरीलाई पठाइदिएको छ कि हो? अँ रचनालाई पठाइदिएको छ। म चाहिँ आउनु भ्याएन के, अब घरमा नि काम छ, कति हिँड्नु, घाम पनि धेरै चर्को छ, त्यही भएर म आउनु भ्याएन। मैले छोरीलाई पठाइदिएको छ है। अँ आउने बेला भयो होला। ए ल ल ल, अँ पैसा चाहिँ अझै पठाइदिनु है। के भन्छ, छैन भनेर हुन्छ? मलाई यहाँ गाईलाई भुसाहरू सबै किन्नु पर्ने छ, यहाँ पैसाको खाँचो परेर त मैले घिउ पठाइदिएको। त्यस्तो भन्ने हो भने त मैले अरूसँग बेच्थ्यो नि त नि। ल मलाई तुरुन्त चाहिन्छ पैसा, तुरुन्त पैसा चाहिन्छ, अझै पठाइदिनु, नभए त घिउ नै फिर्ता पठाइदिनु, पैसा नदिने भए। अब छिटो छिटै पैसा दिन्छ भनेर पो त पठाइदिएको त मैले। नभए म छोरीलाई फोन गरेर भनिदिन्छु पैसा मलाई आजै चाहिन्छ। मैले अन्त्य ठाउँमा बेच्न पाएको भए नि मलाई अहिलेको अहिले नै पैसा दिन्थ्यो नि। मलाई नि यहाँ समस्या परेर त मैले बेचेको, त्यत्तिकै मैले बेचेको हो र, नभए त घरमै थन्काएर राख्थ्यो नि।
त्यत्तिकै आउँछ जस्तो लाग्छ के हो? गाईलाई खुवाउनु पर्यो, भएभरको सामान किन्नु पर्यो गाईको लागि। कस्तो खालको मान्छे के छ्या। ल अब दोहोऱ्याएर चाहिँ दिँदैन म घिउसु, अब फोनै काटेर मऱ्यो। कस्तो खालको मान्छे रहेछ है, कस्तो छ्या। बरु अरू मान्छेले बेचेको भए नि बरु आउँथ्यो होला पैसा। कस्तो खालको बुझ्दै नबुझिकन पठायो। जानु पर्यो, अलिकति घाँस काट्नु पर्यो।
बहिनीले चाहिँ बारी त मागेछ त, के दिने र?
अनि दिएर आएको भए हुन्थ्यो त मागे भए।
अनि
अनि उनको आफ्नो अंश जग्गा छैन रे, अनि माइतीको माग्ने?
जहिले पनि बारी खन्न आउँछ, हल्ला मात्र गर्छ भनेर भन्छ।
तिमी त हो नि हल्लाको बिउ त क्या, झगडाको बिउ तिमी हो। तिमीले उ गर्दैदेखि त हल्लै हुने थिएन, के हल्ला भयो भनेर बारी तिमीलाई दिन पर्छ त नि? हल्ला जसको पनि हुन्छ, झगडा जसको बुढाबुढीको पनि हुन्छ त।
अनि के म भन्दैछ,
बुढाबुढीको रिस परालको आगो भन्छन्, झगडा नभएदेखि कहाँबाट माया प्रेम हुन्छ त नि?
ए झगडा चाहिँ मैले निकाले होइन है, बहिनीले भन्दैछ बरु भाउजूलाई दिवस दियो दाइ, त्यस्तो भाउजू कति पाउँछ पाउँछ भनेछ।
ल्याउ ल्याउ।
म त दिवस दिनु बेर हुन्न फेरि।
अनि किन बौलाको हो तिमी?
जहिले पनि बारी खन्न आउँछ, हल्ला हुन्छ, बहिनीलाई डिस्टर्ब हुन्छ।
तिम्रो त्यो बुइनी अलक्षिनीले त्यो राक्षसनीले डिभोर्स the भनेर तिमी मलाई डिभोर्स दिन सक्छौ? अनि मेरो आमा बाउले पनि त उता ए त्योभन्दा गतिलो केटो पाउँछेस् छोरी, त्यसलाई डिभोर्स they, अर्को बिहा गरिदिउँला राम्रो केटो भन्दाखेरि मैले मान्नु? म त्यसै गर्नु? मैले त तिमी भनेर यी बच्चा चेपी चेपी पनि यत्रो खनेर सारा संसार गरेको छु त नि।
मैले पनि खनेँ नि त, यहाँ पिक ल्याएको त्यो चाँडेर भेटेर पिक ल्याएर खन्दाखेरि उल्टोमा मलाई गाली गरेँ। अनि मैले चाहिँ के भन्ने
त्यसो नभन है बुढा, त्यो दिदी बहिनीको बाबुआमाको कुरा सुनेर आफ्नो बुढीलाई छोड्ने कुरा नगर।
भन्नु,
बाबुआमा प्यारो दिदी बहिनी प्यारो हो कि तिमीलाई? म चाहिन्छ भनेर ल्याएको हो, नत्र भए किन बिहा गर्न पर्थ्यो? दिदी बहिनी भए पुग्थ्यो भनेदेखि।
मलाई त तँलाई चाहिन्छ नि त। त्यो बहिनी भन्नु त के के भन्छ के के भन्छ, म सोझो दाइ भनेर त्यसो भन्ने हो कि न साँच्ची नै भन्ने हो कि, एउटा मलाई के थाहा पनि छैन यो कुरोमा।
थाहा नहुने तिमी चाहिँ कस्तो हो त? तिम्रो बुद्धि दिमाग छैन, केटाकेटी हो तिमी। अरूले जे भन्यो त्यही त्यही लैलैमा लागेर म त डिभोर्स पनि दिन सक्छु रे।
अब मैले भनिहालेँ, अब बहिनीले मलाई सुनाइहाल्यो, सुनाएपछि मेरो मनको कुरा मनमा रहेन, भनिहाल्छु।
अनि तिमी चाहिँ तेर्सिन किन दौडेर त्यही बहिनीको घर जान पर्थ्यो नि? त्यही बहिनीले उकास्छ कि भनेर गएको सुन्नलाई? तिम्रो दिमागले भ्याएन डिभोर्स मलाई गर्नलाई, अनि त्यही भएर चाहिँ सुनाउन गएको हो।
मैले सुनाउनु गएको होइन क्या, कोदालीमा आउनु गएको थिएँ।
अनि ल्यायौ त कोदालो, खोइ रित्तै आछौ त नि।
कोदाली मागेको दिन्न भनेर भने, कोदाली दिनै माने पो।
ए कोदाली तिमी पनि एउटा बाहना मात्रै हो क्या तिम्रो नि। कोदाली माग्न गएँ भनेर त्यही सुनाउनलाई गएको थियौ, त्यही मलाई सुनाउनलाई परेको थियो तिमीलाई, अनि त्यही भएर सुनाउन गएको होइन?
मैले सुनाएको होइन, त्यो बहिनीले त्यसै कुरा गर्छन्, हामी बुढाबुढी झगडा गरेर बहिनी सुनिरहेको कुरा, अनि किन झगडा गरेको भनेर भन्ने, अनि यस्तो यस्तो हो भन भने मैले पनि के गर्ने।
ए अब भोलि त्यो बहिनीले अब अर्कीले त्यो भाउजूलाई डिभोर्स दिए भन्छ, अनि त्यसैको पछि लागेर मलाई डिभोर्स दिएर अर्को स्वास्नी ल्याउँछौ होला होइन?
बहिनीले भनेको कुरामा मान्छ होला नि त,
अनि किन त अघि अनि त्यही भन्थ्यौ त, अनि बहिनीले डिभोर्स दिए भने म त डिभोर्स पनि दिन सक्छु होला, के भनेको त नि त्यो
म त तँलाई सुनाएको नि।
सुनाएको? ए मलाई घुर्की लगाएको, त्यति घुर्की आएपछि यसले चुप लागेर मेरो पहिले अब डिभोर्स गर्ने हो भनेर डराएर चाहिँ थुरथुर हुन्छ भन्ने ठानेको।
अब हल्ला नगर, अब यति बारी खने सिधाएर घर जानुपर्छ।
खन न त, के हेरेर बसेको टल्ल परेर? मैले यहाँ बच्चा बोकी बोकी यत्रो खने, अब तिमी बोक खन यति।
मैले पनि आधी खनेर गएको है,
आमै आधी लाज हुँदैन तिमीलाई? एक बित्ता पनि तिमीले त राम्रोसँग खनेको थिएन। त्यहाँ हेर त, तिमीले खनेको छुट्टै छ, मैले खनेको छुट्टै छ।
यहाँदेखि यहाँसम्म मैले खनेको हो, अनि रिसले म गएको नि हो नि।
सबै खन्यौ नि तिमीले त यो जम्मै। यसले फेरि यो लाकोलाई गरेर हैरान बनाउँछ, दिक्क बनाइसक्यो।
त्यो बच्चालाई क्या चुडाउँछ पोटे,
के गर्ने त, मान्दै मान्दैन रुन्छ। अब तिमीले वास्ता खबर गर्दैनौ, छोरो पनि होइन जस्तो मान्छौ तिमीले।
कस्तो छोरो होइन भन्छौ, छोरो चाहिँ होइन मेरो। लु अब छोरा लिएर घर जाऊ, म यति बारी खनेर आउँछु।
खन्छौ र?
खन्छु, म खनेर आउँछु, चाँडै रहेछ।
म तिम्रो त म त विश्वासै लाग्दैन, खन्छौ जस्तो नि लाग्दैन। ल त नि यो बच्चा पनि रोको रोइ गर, यति खनिसकेर आऊ, म खाना तताउँदै गर्छु।
ल ल, भोक लाग्यो भने आमा छोरा खाँदै गरेर पनि हुन्छ।
छिटो फटाफटी गरेर आऊ है, फेरि 2 घन्टा लाउने होइन। खनेको फेरि हेर न, अलि छोरा मान्छे भएर त डम डम खन्नु नि।
डम डम नै खनेको हो,
मैले बरु बच्चा बोकेर नि त्योभन्दा गहिरो बनाएर खनेको थिएँ, मजाले मजाले गहिरो बनाएर खने पो।
आ नकर नै नकर, खन्नु भएन।
फलफुल पनि तिउन तरकारी पनि मजाले जरा मुनि मुनि गरेर फल्छ त।
चुप लाएर जाऊ न।
बुद्धि त होइन। छिटो आऊ है, तिमी त दिन बिताउँछौ त्यतिलाई।
ल ल ल, के को दिन बिताउनु नि, अब खनिराखेछ दिन बिताउँछ भन्छ। साह्रो न साह्रो रहेछ बारी पनि। अलिक कमुलो चाहिँ भएको रहेछ पानी परेर। यति बेला तुल फुल लाउने नि त, तुल फुल लाउने बेला भइसक्यो। हट्ट हट्ट हट्ट, सार्नु साह्रो खनेन भने फेरि गाली गर्छ, खन्नु पऱ्यो गर्ने।
कति घाम चर्केको, कति घाम चर्केको, बिहान शीतलमै गर्छु भन्दा भन्दै एकैछिनमा घाम चर्किहाल्छ, के गर्ने
घामले पनि पोलेर मार्न लागिसक्यो, कहिले पुग्ने हो छोरा खै।
भाउजू?
के भयो
ए मेरो सानो मान्छे,
के भयो? मेरो सानो मान्छे र तेरो सानो मान्छे भनेर नजिकै हुँदा चाहिँ चेब्रो घसेको जस्तो गर्ने, अनि फेरि दाइलाई चाहिँ अनेक अनेक कुरा लाएर चाहिँ डिभोर्स गर ऊ अनेक अनेक भन्ने। हामीलाई चाहिँ डिभोर्स गराएर हाम्रो चाहिँ सम्बन्ध टुटाएर तपाईँलाई चाहिँ के फाइदा हुन्छ हो नानी?
कसलाई डिभोर्स? के कुरा गरे भाउजू, के कुरा गरे?
के कुरा नगर्ने त अनि दाइलाई त अनि ए यस्ती दिनदिनै झगडा गरेर के बस्नुहुन्छ, सम्बन्ध विच्छेद गरेर डिभोर्स गर्नु भनेर भन्नुहुन्थ्यो अरे त, उल्काउनुहुन्थ्यो अरे त।
उल्काएको होइन, दाइले के भन्थ्यो भन्दा सधैँ झगडा गर्छ यताउति भन्थ्यो, त्यस्तो अब के वार कि पार गर्नु कि मिल्नु, नत्र भने छुट्ने भयो छुट्नु, किन यस्तो गर्नुहुन्छ र मात्रै भनेको हो मैले त।
त्यही भन्नुहुन्छ, त्यही भनेर उहाँ उफ्रिरहेको थियो, ए बहिनीले त त्यसो भनेकी छ, अब त म त तँलाई डिभोर्स गर्न सक्छु होला भनेर भनिरहेको थिएँ त।
हे भगवान्,
बाँदरलाई लिस्न लागेपछि के गर्छ, चर्छ भन्ने थाहा छैन, थाहा हुँदाहुँदै किन चराउने हो?
त्यस्तो चढाएको होइन क्या भाउजू मैले त। दाइ फेरि खालि उल्टो बोल्छ, खालि उल्टो बोल्छ, म त
उल्टो बोल्छ, तपाईँले नबोलिकन यत्तिकै बोलो होला उसले। अब
नरिसिनु के, मैले त त्यस्तो नराम्रो भनेकै होइन।
त्यही त राम्रो भनेको नि जाति भनेको तपाईँले त त्यस्तो भन्नेलाई चाहिँ जाति भन्ने रहेछन्। तपाईँको सम्बन्ध टुटाउन खोजेदेखि तपाईँको डिभोर्स होस् भनेदेखि चाहिँ तपाईँलाई जाति लाग्छ होला होइन?
ए भाउजू यहाँ पख्नु एकछिन, हाँस्छ फेरि।
उहाँले ठिक्क व्यवहारले चाहिँ दिक्क।
यहाँ सुन्नु न, सुन्नु, कुरा गर्नु म यस्तो माथि माथि चढेछु, तपाईँ फेरि
किन चर्न पर्यो त नि? दाइलाई एउटा कुरा गर्ने, भाउजूसँग एउटा कुरा गर्ने, कुराउटे काहीँ नभएको।
होइन के भाउजू यहाँ बस्नु एकछिन। अब
बस्दैन म यहाँ, घामले पोलेर मार्न लागिसक्यो, यहाँ बारी खनेर आएको हो।
घामले त मलाई नि पोले, हा आउनु न एकछिन, मैले यतै भात पकाएको छु, जाम हिँड्नु खान।
खाँदैन, आफ्नै घरमा पकाएर राखेर आएको छु। पकाउन लागे उहाँ खाना पकाउन लागेर चाहिँ उहाँ बच्चालाई रुवाउँदै रुवाउँदै खाजा बनाएर ल्याइदिएको, खन्दै खनेनछन् बारी, अनि आफैले फेरि बारी खने,
खै मैले के भनेको थिएँ भन्दा यही बारीमा अझै उहाँ घर
अझ उहाँ जग्गा पनि दिए भनेको रे त बारी पनि। के तपाईँलाई माइतीकै सिद्धाउन मन छ? माइतीकै सिद्धाएर खाएर पुग्दो भनेदेखि किन अर्काको घर बिहा गरेर जाने हो?
यस्तो हो के भाउजू, त्यो दाइले के भन्थ्यो भन्दा किन यति झगडा गर्छस् भन्दा यही बारीमा आएपछि मेरो झगडा पर्छ भन। अनि मैले फेरि यही बारीमा आएपछि आएर तेरो झगडा पर्ने हो भने मेरो घरबाट नजिक पनि छ मेरो दैलो अगाडिको बारी, म गरी खान्छु मलाई दे भनेको, मैले के मेरै नाममा पास गरेर दे भनेको हो त। अब यही बारीमा आउँदा यही बारीको कारण झगडा पर्ने हो भने त किन राख्ने त नि भन्ने कुरा मात्रै गरेको।
तिमीहरू दाजु बहिनीको कुरा के के हो मलाई थाहा नै छैन। अब तिमीहरूलाई त्यस्तो अब म नै तिमीहरूको घर बसेर नराम्रो लाग्छ, अब धेर भएको जस्तो लाग्छ भनेदेखि अब तिम्रो दाइलाई अर्कै बिहा गरिदिने भइगयो त। अब सम्बन्ध विच्छेद डिभोर्स गराएर अर्को बिहा गरिदिन खोजे होला, गतिली राम्री बिहा गर्दै हुन्छ। म जस्तो यस्तो छोरो बोकी बोकी दुःख गर्ने कुन चाहिँ आउने रहेछ, हेरौँला म पनि।
मैले किन दाइ भाउजूको सम्बन्ध बिगार्छु र?
अब नबिगार्ने भएदेखि किन भन्ने हो त नि?
यो
आज भन्दा भोलि भन्दा मान्छेलाई सुनिराखेपछि डिभोर्सै गर्न मन लाग्छ। मेरो छोरालाई निन्द्रा लाग्यो क्यारे, आँखा मिचिरहेछ, गएँ म। छुट्छ म त आफ्नो आफूले आफ्नो भनेर के गर्ने?
दुश्मन खोज्न कहीँ जान पर्दैन भन्थे, त्यस्तै छ के मेरो दाइ भएपछि त मलाई त दुश्मनको त खाँचै छैन। आफै आयो कुरा गर्न, अब कुरामा कुरा आउँदा मैले नि यस्तो यस्तो भनेर दुई शब्द के बोलेको थिएँ, अब गएर फेरि तुरुन्तै भाउजूलाई यस्तो भनेथी उस्तो भनेथी भन्न भ्याइछ। यस्तो यो भडुवा दाइ भएपछि अरू कोही चाहिन्न क्या, यो भडुवा एक नम्बरको, न आफ्नो घर गतिलो हुने न चेलीबेटीको घर गतिलो हुन दिने भयो यो भडुवाले। दिक्क लाग्छ म त, छ्या।
यो कुबार्नलाई भए पनि लानु पर्यो। कहाँ चाहिँ गएको होला छोरा, हिजोदेखि गएको मान्छे आउँदैन। कति काम गर्नु, कति काम गर्नु, काम नगरौँ भने नहुने, गरौँ भने नि नसक्ने भइसक्यो। अब
ए मम्मी, मम्मी के सुन्नु न क्या हो?
के भयो?
के गर्नुहुन्छ?
अब बुढी भयो, अब कान सुन्दिनँ नि, नाचेर बसिरहेको देखेनौ?
अनि के गर्नुहुन्छ त यता?
तँलाई हिजोदेखि निस्केको मान्छे लखर लखर डुलेर मात्रै हुन्छ?
नदुलेर के गर्ने त, के कामै छ र घरमा?
घरमा काम नभए पनि त नि यसो कमाउनु पर्ने, काम खोजेर काम गर्नु पर्यो।
अब कमाउनको लागि त काम पाइए पो कमाउने त, कामै नपाइएपछि के गर्ने?
घरमा केही छैन भन्ने कुरा थाहा छैन? अब लखर लखर डुलेर मात्रै हिँड्न, कुकुर जसरी हिँड्न। यो चप्पल किन फुकालेको? यसलाई त म त बडो झ्याम्का झ्याम मान्छु। कहाँ गइरहेको?
कहाँ जानु न त्यही साथीकोमा।
जतिखेर नि साथीकोमा साथीकोमा भनेर हिँड, अनि अब भरे भात खाने बेलामा अनि भात मात्रै खाऊ, तरकारी सब्जी सब्जी केही छैन।
के हो नि साथीकोमा नजानी त नि?
किन जाने जतिखेर नि साथीकोमा?
किन नजानी, जानु त पर्यो नि।
जा जा, त्यहीँ बस, त्यहीँ खाऊ, त्यहीँबाट जे जे गर्न मन लाग्छ गर। आमाको कुरा त कहिले नसुन्ने भयो होइन?
ए आमाको अनि कुरा नसुने जस्तो लाग्यो तपाईँले?
सुनेको भएको भए त मेरो आमा एक्लै छ घरमा,
अनि आमाले राम्रो कुरा अरे पो सुन्ने त, जम्मा त्यही काम गर काम खोज भनेपछि कति गर्ने, अब कामै नपाइएपछि मैले कहाँ खोज्ने त?
जान कुरो दुनियाँलाई काम पाउने, तँलाई नपाउने?
ए जान त,
हँ, के काम नगरिकन पैसा त्यतिकै आउँछ? मैले कसरी कहाँबाट ल्याउने? म बुढी मान्छेले जतिखेर नि मेलापात गरेर लिएर आउने मैले?
काम खोजिदिनु न म जान्छु। त्यही त काम खोजिदिनु म जान्छु गर्न।
ए मैले खोजिदिनु पर्ने अब?
अब के गर्ने त अनि, कामै पाइन्न त म कति धाएँ खोज्नलाई। अब लेबरी काम गर्न जाम भन्ने भने पनि अब मलाई लेबरी काम गर्न सक्दैन मैले।
ए बिचरा मेरो छोरो बालकै छ, कहाँ सक्छ र? अब म जानु पर्ने भयो होइन?
अब तपाईँ त जाँदा नि हुन्छ। तपाईँ
ए भनेपछि मैले काम गरेर अब फेरि अब यो बुढेसकालमा मैले काम गरेर मैले खुवाउनु पर्ने? यत्रो ठुलो भइसकेको छोरालाई
यत्रो ठुलो भएको छोराले हात हाल्नु नखोज्नु न।
हात नहालेर के गर्ने त?
है
त्यही भएर त हात नहालिकन लट्ठीले कुट्न खोजेको नि,
यो त दाउरा यसरी बनाउने भने त दाउरा भइहाल्छ नि।
त्यही भएर त यहाँ काट्न आएको नि।
त्यही त काट्नु न,
अब कुरुक्कन काम खोज्न जाऊ है बाबु, मैले भनिरहेको छु।
म त जान्न कि तपाईँ बरु तपाईँले यसो खोजेर लेबरी काम पहिला पनि तपाईँले गर्दै आएको मान्छे, तपाईँ लेबरी काम गर्न जानु, लेबरी काम जति नि पाइन्छन्। अब मैले अब लेबरी काम गर्ने भएन के हेर्नु, सुहाउँदा नि सुहाउन मैले गरेको।
ए ए बिचरा,
मलाई त अब यसो ट्याक्क बसेर हेर्ने काम अराउने जस्तो काम पाइए गर्थेँ होला म, ठेकदार जस्तो काम।
ए त्यसो भए ल, त्यसो भए त यो दाउरा काट ल, यो दाउरा काट। यहाँ ऊ सुहाउँछ, यो चाहिँ सुहाउँछ, ल खुरुक्कन काट, म हेरेर बस्छु।
ए दाउरा म काट्दैन के, यो दाउरा कहाँ हो त? यस्तो यस्तो नि दाउरा हुन्छन् के हो यो?
अनि के हुन्छ त?
यो हो यस्तो, यस्तो दाउराले के गर्ने हो?
के हुन्छ त? यहाँ गाईलाई कुटो बनाउनलाई यस्तो ऊ हुन्छ, यसो गरेर बालेर
कुडो बनाउनलाई
लु त म हेर्छु कसरी काम गर्दो रहेछ।
यस्तो दाउराले नि कुडो पाक्छ?
मैले खोज्यौ भनेको होइन त काम, त्यही भएर खोजिदिएको मैले।
त्यही त यस्तो दाउराले नि कुडो पाक्छ।
ठुलो त तेरो यहाँ हात गतिलो हुनु पर्यो नि त जङ्गल गएर ल्याउनलाई।
गति। अनि जानु न जङ्गल, किन यहाँ बाटो घाटोमा आएर काट्नु छ?
जानु जतिखेर नि मैले काम गर्नुपर्ने, मैले मात्रै गर्नुपर्ने।
त्यही
खाने बेलामा त खान्छ नि मिठो मिठो, यो मिठो भएन त्यो मिठो भएन, तरकारी मलाई यो चाहियो त्यो चाहियो भन्छ त।
पनि अर्काको होला यो, अहिले मार्छन् फेरि।
अर्काको होइन के, अर्काको होइन, मैले माथिबाट काटेर यहाँ खसालेको हो।
गफ नहान्नु तपाईँले माथिबाट
होइन यसले मलाई साँच्चीकै जिस्काएको हो कि यसले साँच्चीकै भने हो कि?
भने हो सने हो कुरा नगर्नु, गफ चाहिँ धेरै हान्नु। यी दाउरा भनेको त यस्तो पो हो र,
त्यही भएर त काट भनेको नि। यति गरिदिए पनि त मलाई कति अलि हल्का हुन्छ नि काम। कस्तो खालको छोरा यो छोरा त मैले त
कुडो त हो यस्तोले पाक्छ,
थाहा त रहेछ नि त नि। त्यही भएर जङ्गल गएर लु हिँड, त्यस भए जङ्गल गएर दाउरा ल्याउने आज।
कुडो हो यस्तोले पाक्छ।
अब आफू एक्लै जानु सक्दिनँ, डर लाग्छ, जङ्गल टाढा छ।
ए जेसुकै गर्नु म गर्दैन, म त लागे।
ठुक्क यस्तो छोरा पनि हुन्छ। जा जा, अबदेखि घर नआइज, जा तेरै कहाँ कहाँ साथी छ त्यहीँ त्यहाँ गएर बस, दिक्क लाएर आउँछ। यो छोरो ठुलो हुन्छ, राम्रो हुन्छ, कमाएर खुवाउँछ आमालाई, मैले सुख पाउँछ भनेर सोचेको त जिन्दगीमा अब मैले सुख नपाउने भयो। अब के गर्नु, जति कराए पनि नहुने, जति कुटे पनि नहुने, हात नहालै यत्रो ठुलो भएको छोरोलाई भन्छन्।
अब गाली गर्दा नहुने, कुट्दा नहुने, अब हिँडोस्। अनि भोलि पर्सि कतै के भएर दुःख पाउँदाखेरि पो आमाले यस्तो भनेको थियो, मैले बुझेन, अहिले बल्ल आएर बुझ्यो भन्लान्। जहाँसुकै जाओस्, अब जान्छु।
दिदी, ए दिदी, बाहिर आउनु, कहाँ हुनुहुन्छ?
कुकुरलाई मासु दिउँ भनेको। ए बहिनी
हजुर, घिउ ल्याइदिएर आएको।
घिउ रानी के खा?
अँ,
घिउ त मैले उहिले भनेको, अहिले केलाई लिएर आएको हो त नि? अनि
अब अहिले बल्ल भयो, अलि अस्ति नै थिएन त्यहीले नल्याइदिएको।
ए मैले त अन्तैबाट लिइसकेँ, अब कामै छैन मलाई त।
अनि राख्नुहुन्न, आमालाई त पठाइदिनु थियो मलाई।
अब अहिले भने होइन, पोहोर मरिन्छ आँसु, अहिले आँसु भने जस्तो घिउ चाहिएको 2 महिना अगाडि मान्छे मरे ठाँ भेटी लगाउँला भनेर। अब त मान्छे मरेर यहाँ चोखिसके, मैले अन्तैबाट खोजेर भेटी लगिसकेँ, अब के गर्ने हो र? अब
घर खानालाई भयो नि राख्नु न,
राख्दैन म त घिउ त ग्यास्ट्रिक भएर खानै हुन्न मलाई त।
प्योर घिउ हो, भातमा हालेर।
ए जेसुकै होस् म त खान्न, मलाई त सहन्न घिउ त। त्यही म त कहिलेकाहीँ पाहुना आउँदालाई एक बट्टा राखेकै छु।
यति गर्मी गरेछ झन् त्यहाँबाट ल्याइदिएको।
अनि फर्काएर ल्याउनु पर्छ नि त, हिजो आजै भनेको कुरा भए पो लु भनेर बोकेर आउनु त। 2 महिना अगाडिको कुराले अहिले बोकेर आउने हो त?
मलाई अब आमाले पठाउनु भयो, मलाई त थाहा थिएन।
त्यही भन आमालाई, अब 2 महिना अगाडिको कुराले किन पठाएको थियौ त, राखेनन् भन्देऊ।
अनि उता के अरे दिदीले एक्लै बाबु लिएर खन्दै हुनुहुन्थ्यो, भिनाजु कहाँ जा, घरै बस्नुहुन्न के हो, एकछिन खन्नुहुन्छ, बाबु नि हेरिदिनुहुन्न।
कसले?
तपाईँको दाइले सम्झाइदिनु होला न,
मैले के सम्झाउने हो र? मैले सम्झाएर कहाँ सम्झिने हाले त? तिम्रै दिदी टाठी बाठी कौवाको फुल चोर्ने जस्ती छिन् त, मैले किन सम्झाउन पर्यो र?
कस्तो छ अरे त्यो?
अब कस्तो हो नि, टाठी बाठी छिन्। अब मैले दुनियाँ कुरा लाउँछु, मैले त घर बिगारिदिन्छु, मेरो आफ्नै दाइको नि अब घरबार बिग्रेको डिभोर्स भएको हेर्न चाहन्छु, अनि मैले के सम्झाइदिने हो र? अलि बुद्धि भएकाले पो सम्झाइदिने हो त। तिमीहरू टाठा बाठा छौ, बुद्धि भएका तिमीहरूले सम्झाऊ न।
अब मैले के सम्झाउने हो र, अब तपाईँहरूको त्यो घर सल्लाह अब के हो मलाई थाहा छैन, तर त्यही हो अब भिनाजु खनिदिँदै खनिदिनुहुन्न रे बिचरा, एक्लै दिदी बच्चा बोकेर एक्लै खन्दै हुनुहुन्थ्यो हिजो।
देखाउनलाई जे नि गर्छिन् तिम्रो दिदीले, चार चम्चे जानेकी छिन्।
देखाउनलाई त के देखाउनलाई, म त त्यही घिउ पुऱ्याउन जान लाग्थेँ उता सम्झनाकोमा, त्यही देखेको झुलुक्क, अनि एकछिन कुरा गरेर गएको।
म थाहा छैन, म त सम्झाउन सक्दिनँ, म त सम्झाएर अमन परेको हो। मैले झन् हिजो यहाँ बाज्दै दाइ आइपुगेको थियो, अब मिल्ने हो भने मिलेर बस, होइन भने छुट्टा हो, किन यस्तो गर्छौ र सधैँ सधैँ नमिल्न सक्ने नछुट्न सक्ने भनेर दुईवटा कुरा के राखेको थिएँ। उहाँ त्यसको स्वास्नीलाई गएर त बहिनीले डिभोर्स they भनिछ, त्यस्ता भाउजू त कति पाइन्छ पाइन्छ भनिछ, अब ख्याल राखेस् म त डिभोर्स दिन्छु भनेर भडुवाले उहाँ गएर नहुने कुरा लाएछ फेरि
अँ, भिनाजुसँग कि?
दिदीसँग क्या तिम्रो भिनाजु भनाउँदोले त्यस्तो गर्छ।
ए ए
अनि मैले के कुरा उ गर्ने हो र? एक थोक भने अर्को थोक सुन्छ, अर्को थोक बुझ्छ,
त्यही बाबु हेर्दै नि ठुलो कुरा हुन्थ्यो। अब बाबु नि फेरि दिदीले भन्नुहुन्छ उता तेरो भिनाजुलाई दिँदा म त भरै लाग्दिनँ, उता बच्चालाई छोडिदिएर लडाउँछ कि के के, उता ध्यानै गर्दैन भन्नुहुन्थ्यो।
के के हो अब म थाहा छैन। आफै कुरा गर, आफै सम्झाओ। हामी बिहा गरेर आएको चेलीबेटी सम्झाउँदा नि आँखी भइँदो रहेछ। अब आफ्नो दाइ गतिलो भएको भए अब भाउजूले नि राम्रै व्यवहार गर्थिन्, अब दाइले त नहुँदो नहुँदो कुरा लाएर भाँडिदिन्छ, अनि भाउजूले त झन् म त राख्दैन के, खै कस्तो रहेछ र हेरौँ, हेर्न चाहिँ राख्न चाहिँ राख्दैन।
अँ, त्यो नि हो, राख्नु के झन् दुई बट्टा ल्याइदिएको थिएँ,
पग्लेछ त घिउ त। अनि
घाम गर्मी छ नि त, ल्याउँदा ल्याउँदै पग्ल्यो।
होस् होस्, म त चाहिँदैन। कति हुन्छ नि यिनी बट्टामा घिउ चाहिँ कति हो, यो कति हो, यो कति हो?
अब यो एक एक किलोको, एक किलोको चाहिँ 1200 हो।
म त राख्दैन। अन्त हजारमा पाइन्छ, महँगो न महँगो।
अब हजारमा भयो नि राखिदिनु न, यति घाममा ल्याएको।
म त राख्दैन है, राख्दैन, म त राख्दैन। लग, मैले खाँदै खाँदैन, नखाने कुरामा त्यत्रो 2000 किन हाल्ने मैले? अब लग, त्यसै छोडिदिन्छौ, भोलि पर्सि कोहीले किनेर पैसा दिए हुन्छ भनेदेखि छोडिदेऊ।
ल ल, अब राख्नुहुन्न भने हाम्रो घरको समस्या नि त्यस्तै छ, बरु यतै गाउँतिर जान पर्ला बेच्न।
हुन्छ जाऊ,
ल ल, गएँ म।
ल ल। घिउ बेचेर पाल लिने रहेछन् कि के रहेछन् त कुन, चाहिँदाको खाँडो नचाहिँदाको ठाडो गर्ने। अस्ति 2 महिना अगाडि भनेको कुरा अब अहिले लिएर आएछन् घिउ, यस्तो गर नि हुन्छ? गतना पत्तासँग रिस उठ्छ म त। कति गर्मी भयो त बाबु, कति गर्मी भयो।
यिनकै यस्तो गर्मी भएपछि के गरेर काम गर्ने होला? तराईमा के गरेर बसेछन् मान्छे त, त्यहाँ त पाकेर मऱ्यो होला नि त बाबै। भक भक आगोमा के पोलिन पर्यो होला त्यो घामले पोलेपछि। विचार छ यो मौसम पनि।
भिनाजु, अब आमाले नि धेरै किचकिच किचकिच मात्र गर्छन्। अब के गर्ने, अब विदेश जान पर्यो, कमाइ धमाइ छैन, कमाउन जा रे, केही काम गर्नु छैन भन्दै अब किचकिच किच मात्र गर्छन्। त्यसले अब यसो विदेशतिर जानु पर्यो भनेको, यसो मलाई 1-2 लाख जति हेर्न पर्यो।
विदेश जानु लागि त राम्रो कुरो हो नि त, हो नि त। तर यो हिसाब किताब भने व्यापार भने मेरो हातमा छैन, अब सबै तपाईँको दिदीको हातमा छ। हिसाब किताब यताउति गर्नुलाई
अब फेरि नघुमाउनु न कुरा भेना, लिने मन छैन भन्नु बरु सिधै किन दिदीकोमा पार्नुहुन्छ?
कस्तो दिने मन छैन। कारोबार दिदीले चलाउँछ कि म चलाउँदिनँ नि त। दिदीलाई भनेपछि हुन्छ क्या,
ए त्यसो दिदीले भनेपछि हुन्छ नि, छ नि फेरि त्यहाँ पछि दिदीले ए छैन यताउता भन्ने त हुन्न।
दिदीलाई भन्दा हुन्छ, भन्दैन भन्दिनँ।
ए ल त्यसो
अब मेरो सालाजी विदेश जाने मन खाएपछि त पैसा त भइहाल्छ नि त।
भए ल मलाई त्यही त्यसो भए 2 लाख जति हेर्न पर्यो।
बरु तपाईँ आफैले भेटेर भन्नु नि दिदीलाई, कारबार दिदीको हातमा छ, म किन अब छुचो बन्नु भनेर।
दिदी फेरि कहाँ छ त?
अनि दिदी अहिले खै बारीतिर गएको होला, अब एकछिन पछि आउँछ बारीतिर।
बारीतिर के गर्न?
यसो हेर्न लागि गएको होला नि त, तुलफुल यसो लगाएको
ए
बिरुवाहरू हेर्नु गएको।
ल हुन्छ, फेरि म त्यतै दिदीतिर जान्छु नि नत्र।
दिदी भएको ठाउँमा जानु, दिदीलाई राम्रो कुरा गर्नु, भइहाल्छ नि पैसा।
अँ अँ ल
मेरो हातमा कारबार भयो भने म दिन्थेँ, अब मेरो हातमा कारबार छैन, दिदीकै हातमा छ सबै।
हजुर।
अब भनौँ न, अब रासन पसल यताउति सानतिना व्यापार, ठुलो व्यापार सबै उसले नै चलाएको छ क्या।
ए ल हुन्छ फेरि भेना, म दिदीतिर जान्छु कि रे, पछि यताउता दिदीले नाइ भन्ने त गर्दैन, फेरि बोली मात्र खेर होला मेरो त्यसै।
त्यही भएर ल ल हुन्छ, गर्दैन गर्दैन। अब मैले भनिहालेँ, मैले भनेपछि दिदी पनि नाइ भन्दैन नि त,
हुन त अब दिदी भनेको त झन् आफ्नै दिदी हो के रे, अब त्यस्तो नगर्ला नि।
आफ्नै दिदी हो, गर्नु नपर्ने गर्दैन होला।
अँ कहाँ छ भन्नु अरे दिदी?
बारीमा बारीमा
ए बारीमा? कता, तलतिर कि माथितिर?
तलतिरतिर छ होला, तलतिरतिर गएको होला।
ए तलतिर बारीमा। ए ल म हुन्छ नत्र त्यतै बारीतिर जान्छु, अब भेटेन भने अब पछि भरेतिर आउँला नि यतै।
ल ल ल हुन्छ। भेट्यो भने कुरा गरौँ न, भेट्यो आउनु न।
ल ल हुन्छ।
के गर्नु अब, आफ्नै सालाज्यू अब विदेश जाने मन खाएको रहेछ। यसो 2-4 लाख रुपियाँ दिनु पाएँ भने त उसको भविष्य बन्छ नि त। भएको पैसा किन अब नदिनु? अब मेरो हातमा कारबार भयो भने म दिन्थेँ, सबै बुढीको हातमा छ कारबार, भएको अब राम्रो हो, उसले अब खटानले जतनले चलाउँछ। अब मेरो हातमा भयो भने जतन पनि हुन्न, खटन पनि हुन्न, जम्मै खाएर सिद्धाउँछ। त्यति भए पनि त राखेछ पैसा त।
यो छोरीले घिउ बेचेर पैसा ल्याए त एक बोरा चामल ल्याउन हुन्थ्यो, भुसपिठो ल्याउनलाई पनि हुन्थ्यो। कतिखेर आउने हो, पैसा दियो कि दिएन। अब पैसा नभएको बेलामा सबै हुन्थ्यो। दाउरा पनि सकिएछ।
आमा, ए आमा, सुन्दै सुन्नुहुन्न क्या?
के भयो आइस,
आउन त आई घिवै राखेनन्।
किन नराखे अरे त?
2 महिना अघि भनेरै छन्, बल्ल लगिदिएर गएपछि त कहाँ राख्छन्?
2 महिना चाहिँ होइन, यो त्यो लिनु पर्ला भनेर होला बाहना बनाएको। अस्ति भर्खर फोन गरे जस्तो लाग्थ्यो, अब दिमागले पनि अब सम्झिनु।
तिनले त 2 महिना भन्थिन्, 2 महिना पहिल्यै भनेको यतिखेर ल्याइदिएर हुन्छ, मेरो एकबट्टा घरै छ, म त राख्दैन भनिन्, अनि फिर्ता गरेर लिन पर्यो।
कस्तो खालको मान्छे रहेछ, झन् पैसा ल्यायो होला, चामल एक बोरा ल्याउनु पर्ला, पिठो त्यो भुस र
यहाँ गर्मीले यहाँ त हेर्नु त घिउै पग्लेर यसको बट्टाको ढक्कन नि राम्रोसँग लागेको छैन के, पुरै पग्लेर खसे रहेछ अलिअलि।
अनि लुगातिर लाग्ला। अब के गर्नु त, अब नलिएपछि के गर्ने? अब गाई पनि भोकै हुने भयो, भुस पनि छैन, पिठो पनि थोरै मात्रै छन्, अब चामल पनि सितिन लाग्छ।
अब यो गाउँघरमा किन्दैनन् खासै, डेरीमा गएर म त बेचिदिन्छु।
डेरीमा लिन्छ कि लिँदैन? लिए त हुन्थ्यो नि,
डेरीमा त्यही हो, डेरीमा फेरि सस्तो माग्छ।
सस्तोमा सस्तो लिन्छन्।
गाउँघरमा त महँगैमा भयो भने लिन्छन्, डेरीमा अब त्यहाँ पुऱ्याउनु पर्यो, झन् सस्तोमा माग्छन्।
त्यस्तो पनि अब तेरो दाइलाई काम खोज्न जाउँ न, काम गर भन्यो भने म त काम गर्नु सक्दिनँ रे, काम गर्नु जान्दिनँ रे, लाज लाग्छ रे भन्ने तेरो दाइ नि।
को
अब के भन्नु र, मलाई लेबर खोइ के हो, लेबर काम गर्न जाऊ रे मलाई।
चामल नि फेरि सकेछ आमा, के खाने होला हाम्रो यही घिउ बेचेर, दुध दही घिउ बेचेर, दही त के भनौँ खासै बनाइन्न, घिउ र यही दुध बेचेर अलिअलि आउँछ।
के खाने हो, के खाने हो, के गर्ने
आजकल घिउ नि किन्दैनन् गर्मी लागेदेखि
के गर्ने छोरी, अब हाम्रो अब दुःख पाएपछि यस्तै हुने रहेछ। ल ल हिँड हिँड घर, अब हिँड। त्यसो भए अहिले डेरीमा नि फेरि पैसा दिन्छन् कि दिँदैनन्?
फेरि।
नभए त जाऊ न छोरी, दिदीकोमा गएर अलिअलि पैसा मागेर लिएर आउनु।
त्यही त दिदीको कुरा गर्नुहुन्छ, बिचरा दिदीको त्यहाँ के हालत भएछ तपाईँलाई थाहै छैन।
के भएछ फेरि?
त्यहाँ बाबुलाई बोक्दै त्यहाँ बिचरा खन्दै, त्यो बारी खन्दै हुनुहुन्थ्यो। ठ्याक्कै म यो हिजो घिउ पुऱ्याउन सम्झनाकोमा जाँदा देखेको, अनि कुरा गरेको त तेरो भिनाजुले खन्दैनन् यताउति, बाबुलाई हेर्न पठाउँदा नि राम्रोसँग हेर्दैनन् भन्नुहुन्थ्यो, गुनासो गर्दै हुनुहुन्थ्यो, आमालाई नभनेस् भन्नुहुन्थ्यो। अब हिजो त भनेन, आज अब कुरा कुरामा आउँदा भने तपाईँलाई। बिचरा दिदीलाई त दुःखै छ, पैसा त के को होस्।
अब होइन फेरि कहिले कहिले फोन गर्दा त राम्रै छ आमा। मलाई
अघि नै म उसको उहाँको दिदीको नन्दकोमा गएको घिउ पुऱ्याउन ल, अनि त्यही कुरा गरेको। अनि म त दाइ भाउजूको कुरा मसँग नगर, तिनीहरूको कुरा गरे नि जति गरे नि तिनीहरूलाई भनेको केही लाग्दैन, यस्तै के के भन्दै हुनुहुन्थ्यो। म त अनि आएँ।
अब के गर्छौ र छोरी, अब यतै लिएर राखौँ भने नि हामी पनि यस्तै छन्, किन दुःख दिएको होला त्यो ज्वाइँले।
आफ्नो त्यही त आफ्नो स्थिति यस्तो छ।
ल अब हिँड हिँड, ऊ गर्नु पर्यो।
ल ल हिँड्नु। यो घिउ के गर्ने होला आमा?
अब घरमै राख्ने अनि अहिले बेलुका बेलुका जाने के डेरीमा नि।
बेलुका बेलुका जाने, डेरीमा नगए नि उतै बजारतिर सोध्दै किन्नुहुन्छ कि नै भन्दै सोध्दै हिँड्ने, किनिहाल्छन् बजारमा त, चोकमा गएर बेचेपछि त।
एक्लै एक्लै बोल्दा हिँड, कानले राम्रो सुन्दैन।
यो काउली पनि ढिलो रोपेको, पुरै किरै किरा लागेर अब यसलाई कहिले कसो पानी हालेको भरमा के हुन्थ्यो, आकाशबाट परेर फल्ने कुरा।
दिदी
ए भाइ, अनि के हो त खाली खुट्टा हिँडेछस् त त
के गरेछस्? ए खाली खुट्टा त्यत्तिकै राखेको चोप,
किन आएको हो त नि यहाँ फेरि बारी बारीमा?
किन आउनु नि यहाँ? अब मलाई धेरै समस्या पर्यो, अब यसो विदेशतिर जाम कि भनेको, त्यही भएर मैले अब भेना थिन पसेको थिएँ, भेनाले पैसा मागेको थिएँ। भेनाले चाहिँ अब मैले यो पैसाको कारोबार यताउता हेर्दैन सालाजी, मेरो साला अब विदेश जाने भनेपछि त म अब सघाइहाल्छु, किन नसघाउनु। अब कारोबार मैले अब यसो 2-3 लाख चाहिएको थियो भेना, अब विदेश जाने भनेर सोचेको भन्दाखेरि ए एकदम राम्रो साला, एकदम राम्रो, ठिक छ ल विदेश जाने भनेपछि त किन नतो गर्ने, मैले मेरो सालोले हेरिहाल्छु, कारोबार पैसाको मैले लिउँदैन, दिदीसँग हुन्छ, दिदीले गएर माग भनेर भन्नुभएछ, त्यही भएर आएको म माग्न।
ए अनि भिनाजुले के अरे अब सालो विदेश जाने भनेपछि अब हेर्छु भनेपछि त भिनाजुसँग माग्ने हो नि त, मसँग किन माग्ने हो र?
त्यही भिनाजुसँग मागेको, भिनाजुले चाहिँ दिदीसँग छ कारोबार, दिदीले गर्छ सालो, म त कमाउने दिने हो भनेर।
अब मसँग हुन्छ नि त्यत्रो कमाएर चाहिँ कहिले ल्याएर दिएको छ अरे तिम्रो भिनाजुले? नचाहिने नचाहिने कुरा।
अब त्यो कहिले लिएर दिनुभएको छ त्यो त अब तलै नि थाहा होला के अरे, अब खै मलाई दिनु पर्यो के यसो
पैसा भए पो दिने हो र? अब पैसा भएदेखि त आफ्नो भाइ अब विदेश जाने हुँदाखेरि त अब दिनै परिहाल्थ्यो। अब मसँग अहिले छैन, अब ऊ भिनाजु नि त्यही हो, अब घरै बस्ने हो, घरको काम त सघाइदिन्नन्, के को कमाएर ल्याएर दिन्छन् र अनि मैले दिनु
कुरा नघुमा के दिदी दिने मान्छे भेना त कहाँ हो, पराई मान्छेले दिन्छु ल साला हुन्छ, किन नदिने सालालाई भनेर दिदीसँग कारोबार छ जो दिदीले माग भने त आफ्नै एउटै कोखबाट जन्मेको दिदीले चाहिँ दिन्न भनेर नभन्न
दिन्न मैले थोडी न भनेको छु त, पैसा छैन भनेको के त मुहाले ठिक्क पारेर भयो, मुहाले मात्रै दिन्छु भनेर भयो त,
हो। त्यो दिन्न र पैसा छैन भनेको त उता भयो नि,
भए दिने त हो नि।
दिने मन नभएर त दिन्न भनेको, पैसा भएर पनि।
त्यसो भए अब भिनाजु अर्काको छोरो रहेछन् र पनि दिन
भेनाले त पैसा त छ, म छ किन नहुने साला, भोलि खेरा हुन्न भन्दै हुनुहुन्थ्यो त, भनिहाल्छ
अब भनिहाल्छ त, तेरो भिनाजु त भनिहाल्छ, मुहाले ठिक्क पारिदिने हो, व्यवहारले दिक्क पारिदिने हो।
मुखले ठिक होइन दिदी, त दिने मन छ भने भन्, अब त्यस्तो कुरा नघुमा आफ्नै भाइले पनि, पछि म पनि राम्रो ठाउँ भयो भने त हेर्ने त मै होला, काम लाग्ने त मै भाइ होला।
ए भगवान, पैसा भइदिएको भए मैले आफ्नो भाइलाई दिन्न थिएँ।
ए भगवान् होइन, अब भेना त्यस्तै हो कि त त्यस्तो
यो अब यी सुन भनेर यहाँ बजार लाएर किनेर लाएकी छु, कताबाट पैसा हुने र दिने? अब सुन भइदिए भए सुन बेचेर भए पनि दिन्थे।
फेरि कुरा नघुमाई यही भयो नि दे, बरु म यही बेचेर नि त्यो गर्छु।
ल यही बेचेर हुन्छ भनेदेखि त लैजा ला, यो बजारिया हो, अब कति हजार पाउँछस्, लैजा लगेर बेचेर जा। अब तँलाई दिदीले दिन भने जस्तो लाग्छ भनेदेखि जा।
ए टल्केछ त नि, बजरिया टल्किन्छ र?
त्यही टल्केर त बजारिया हो भनेको त।
ए सुन टल्किन्न र?
टल्किन्छ, लिएर जा क्या सुन पसलमा लगेर बेचेर अनिखेर तँ विदेश जा।
भयो म लग्दैन, मनै रहेनछ भन्ने थाहा भयो।
त्यति गरे हुन्छ। मनै छैन के, मनै छैन। तेरो भिनाजु कस्तो छ भनेर तँलाई थाहा छैन? मुखले भनिदिएर मात्रै हुन्छ, व्यवहारमा पुऱ्याउन सक्न परेन।
अनि भिनाजु त हेर्दा त राम्रै लाग्छ त, म त माया गरेको देख्छु, राम्रै माया गरेको, राम्रै कामहरूमा नि सघाउने।
राम्रा त तेरो लागि त राम्रा छन् नि, मेरो लागि कस्ता छन् भन्ने मलाई थाहा। सघाएर त मैले केही गर्न परेको छैन। यो बेसार पनि तेरै भिनाजुले रोपे हुन्, उहाँ घरतिर सबै भिनाजुले नै गर्छन्, मैले केही गर्न पर्दैन नि।
अनि भेनाजुले त मैले त यताउता भेनाजुको मुखबाट सुन्दा त ए दिदीले धोका दिन्न जस्तो राम्रो कुराहरू गर्नुहुन्छ त।
त्यही त कम राम्रो गरे छन्। अब धोका दिने र नदिने, राम्रो गर्ने र नगर्ने त भोग्नेलाई थाहा हुन्छ, मलाई थाहा छ भाइ। अब तिमीहरू माइतीलाई सुनाएर नि दुःखको कुरा तिमीहरूलाई सुनाएर नि केही फाइदा होइन, माइतीलाई सुनाएर हुने केही होइन।
ल हुन्छ फेरि अब दिदी के भनौँ त म, अब त्यस्तो दिने मन अब कसको नभएको भेनाको हो कि तेरो?
अब तेरो भिनाजुको त भएको नि, अब मै नराम्रो हो नि, मैले नदिएको।
म पनि ठाउँमा भयो भने भाइ यसो मलाई त्यो गर त भन्दिस् नि, फेरि म नि देखाउँछु त्यतिखेर।
देखाइहाल्छस् नि। अब सबैको नजाति मै हुन पर्ने रहेछ, अब सबैको नराम्रो मै। एउटा अलक्षिणले ऊ ठिक्क पारेर पठाइदिएर मरेछ। पैसा हुनेले त आफै दिया भए भइहाल्थ्यो नि, मलाई नजाति गराउनलाई मुखाले ठिक्क पारेर छ लैजाऊ भनेर भनिदिने, अब मलाई चाहिँ नराम्रो गराउने के? यसलाई त म त के गर्नु र, त्यसको मैले आज ढाड भाँच्छु, जति सहे नि नहुने रहेछ।
ए बुढी कहाँ गयो होला? छोरो उठेर केही गर्ने पनि दिँदैन, भागे भागे गर्छ। कमसे जहाँ गयो पनि बेलामा चाहिँ आउने गरे पो हो है भन्नु। फेरि के कोट्टा फेरि निकाल्नु न, ऊ फोहोर छ। मम्मी कहाँ गयो बाबु, मम्मी छैन। जहाँ गए पनि छिटाउनु न, त्यो कस्तो रहेछ।
त पागललाई त त्यो मेरो भाइलाई के के भनेर पठाइस् होइन?
के भन्छ पागल भन्छ यसले।
तेरो दिमाग छैन अलिकति पनि? आफू चाहिँ सबैको जाति बनेर म चाहिँ नराम्रो बनाउन खोजेको, सबैको आँखी बनाउन खोजेको, मलाई चाहिँ दिमाग भएर भनेको।
दिमाग भएर के भनेको।
त्यो छोरो गइसक्यो, बुद्धि एकछिन गोठालो राखौ भनेदेखि कहाँ हो कहाँ लडे पनि जे जे गरे पनि मतलब छैन, छोडिदिने हो होइन?
तेरो म एक्लै हेर्ने होला, अब एकछिन छोरो हेर्नु जान्दैन। तेरो भाइ विदेश जाने अरे दिएन पैसा 2 लाख रुपियाँ।
कहाँबाट ल्याएर दिने हो? घर यस्तो छ, यो आफ्नै त यस्तो हालत भए, यहाँ घर छाउनु हुन्थ्यो पैसा भइदिएदेखि पैसा टन्नै छ दिदीसँग मागेर लग भन्ने होइन?
तेरो भाइ मसँग माग्न आयो, कारबार मसँग छैन, तेरो तिम्रो दिदीसँग छ कारबार, उसले चलाउँछ भनेर पठाइदिएको।
लाज पचेको नकचरो, रिस उठेर आउँछ म त। पैसा जति दुनियाँ गाउँका केटीहरूलाई खुवाएको होला नि त, एक रुपियाँ कहिले ल्याएर दिने होइन? अनिखेरि छ भनेर कहाँबाट चाहिँ ल्याएर दिएको छ र छ मसँग पैसा? थाहा हुँदैन घरमा पैसा छ कि छैन भनेर।
दुनियाँ केटीहरू खुवाएको नदिएकै पैसा
अनि के त, नत्र भए के गरेको हो? 2 रुपियाँ कहीँ गएर कहिले कमाएर ल्याउने होइन, अनिखेर ठुल्ठुलो कुरा गरेर भएको नभएको कुरा गराइदिने रहेछ।
त जान दिनु पऱ्यो नि कमाउने ठाउँमा।
ए तँलाई कसले समाएर राखेको छ नजा भनेर चाहिँ?
ऊ छोरो गयो उता लट्ला, जान्छु भन्दाखेरिमा नाजा नाजा भन्छ, यहीँ घर खेती गाउँ खेती गरेर बस्नुपर्छ भन्छ।
घर खेती चाहिँ के गरेको छ? मैले छोरो बोकी बोकी सकि नसकी चाहिँ गर्न परेको छ बाली लाउने बेलामा, अनि उही छ भन्ने हेइ भन्ने भुइँसी र छ भन्ने पोइ भनेको मात्रै हो त।
धेरै नकर अहिले आएर त्यो जिरो खोज्नुहोस् नबोले।
के को नकरानी? भारुवा काहीँ नभएको संसारभर भार्ने यसका यो आफन्तहरूले त भन्थे भन्नलाई त, ए यसले भार्न खोज्छ, दुनियाँ कुरा गर्छ, यता नि ठिक्क उता नि ठिक्क हुन्छ भनेर त भन्थे तेरो बहिनीले, सारा संसारले भन्थे भन्न त होइन होला भनेको त यो त साँच्चीकै पो त्यस्तो रहेछ।
मेरो बहिनीले भनेर नि सबै यहाँ मलाई के अरे बाउन्ड परे जस्तो एकै पात पातमा परे मलाई।
त्यो पाठ पाठ नपढा नि तेरो बहिनीले तै गर चाहिँ ए तेरो भाउजूले यस्तो गर्छ उस्तो गर्छ म त छोड्न पर क्यारे भनेर तैँले भनेको होस् रे त, तेरो बहिनीले त्यही भनिरहेको थियो त। आऊ बाबु यता
मेरो बहिनी मलाई भने पो अनि तँलाई भनेको त मलाई कुरा बनाएर भनेको।
भन्छ, आफै जाँदै कुरा लाउने अनिखेर ठुलो ठुलो कुरा गर्ने रहेछ। मेरो अगाडि पनि ठिक्क, बहिनीहरूको अगाडि नि ठिक्क, मेरो भाइ बहिनीको अगाडि नि ठिक्क, सबसँग ठिक्क बन्न।
ए एउटा बारीमा काम गर्ने निहुले त मेरो बहिनी घरमा गएर दुनियाँ कुरा काटेर आएको रहेछ त।
तँ जस्तो कुकुर जसरी डुलुवा कुकुर जसरी अर्काको घर घर गएर कुरा गर्ने होइन। मैले त केही कुरा गरेको छैन, म त त्यही बाटो हिँड्दाखेरि त्यसले भेटेर भनेकी हो।
ल ल बाबा चुप लाग।
के को चुप लाग्छ अनि?
अब
नभएको पैसा छैन भन्दा हुँदैन। मलाई आँखो गराएर ए दिदीसँग पैसा छ मागेर लग भन्नुपर्छ?
त्यो भाइले मैले के भन्ने के
भाइले मलाई कसरी भनौ? अर्काको छोरो उहाँ भिनाजुले चाहिँ बरु उहाँ पैसा छ दिदीसँग मागेर लग भन्ने, आफ्नी दिदीले चाहिँ नदिने भनेर कस्तो भनेर गयो।
सर, अब तिमीसँग पैसा बुन्डा मुठा देखेको थिएँ, त्यही भएर भनिदिएको मैले।
कहिले देखिस् मुठाको मुठा? कहाँबाट चोरेर ल्याएर दिएछस् र मुठाको मुठा कि बही फोरेर मुठाको मुठो ल्याएर दिएछस्?
अहिले कहाँ चोरेर कहाँ देखेँ भनेर भन्छ।
अनि के त कमाएर त एक रुपियाँ कहिले कहीँबाट ल्याउने होइन त, अनि चोरेर ल्याएको भए त हो नि।
ल बाबा छोड, अब नभएपछि के बनाएर बन्ने कुरो भएन।
अनि नबन्ने कुरो त छैन, पैसा अहिले हालिदिन सक्दैनौँ भन्दा भइगयो त। अनि किन मलाई आँखो बनाउन पर्यो?
ल भयो छोडिदिएँ कि, सानो कुरा ठुलो नबनाएन है।
छोड्दै होइन क्या, छोड्दै होइन। कति छोड्ने? छोड्दा छोड्दा जिन्दगी गइसक्यो, त्यही भएर छारा साँडे जस्तो भएर मान्छे पनि छोडिसक्यो।
ल ल चुप लाएर हिँड ल, अब बाबुले बोक ल।
किन बोक्ने हो?
लट लाग्ने अँ हिँड हिँड भित्र।
देख्दा पनि रिस उठ्छ म त। यस्तो यो केही न कामको यो भारुवा पोइ परेपछि नि हामी छोरी मान्छेको लागि जिन्दगी चाहिँ नर्क हुने रहेछ क्या।
एउटै कुरा 50 चोटि किन दोहोऱ्याएर बोल्छ? एउटै कुरा 50 चोटि दोहोऱ्याएर बोल्छ।
के बुद्धि त्यही हजारचोटि दोहोऱ्याउँदाखेरि त आउँदैन, अनि नदोहोऱ्याएर के गर्ने हो त?
ल चुप लाग न।
यस्ता अलक्षिना पोइ परेपछि त नर्क जस्तो जिन्दगी हुने रहेछ छोरी मान्छेको। के गर्ने अब? मान्छेको अगाडि नजाति आफै हुन पर्ने रहेछ, ऊ संसारको जाति भइहाल्छ।
लक्षणको पोइ त अब कहाँ पाउनु?